भन्दाको फिल कस्तो हुँदो रहेछ?
एज युजुअल मलाई त केही फरक लागेन।
किन पहिला नि गरेको थियो र?
मेरो योग्यता पुगेको छैन विवाहको लागि। मलाई लाग्छ विवाहको लागि योग्यता पुग्नुपर्छ। जसरी डाक्टर, इन्जिनियर, पाइलट हुनलाई योग्यता चाहिन्छ, I think विवाहको लागि पनि योग्यता चाहिन्छ।
मलाई चाहिँ भारी भएको छैन, छैन छैन, अझै पुगेको छैन। हो, अझै 8 तोलाको जति लाउँ कि भन्ने विचार थियो। अनि
हतार भए होइन, मेरो लागि यो राइट टाइम हो। अनि यो बालविवाह पनि होइन, होइन, अनि त्यो इन्डिपेन्डेन्ट नभइकन बिहा गरेको पनि होइन, होइन। अनि इन्डिपेन्डेन्ट हुनलाई 30 प्लसै हुनुपर्छ भन्ने जरुरी छैन।
दर्शकहरू स्वागत छ। यति बेला रमाइलो छ परिवार नेपालकी नम्बर 1 नायिका, सर्वाधिक रुचाएकी मन पराएकी, तपाईँहरूले अत्यन्तै चिन्नुहुने अभिनेत्री, निर्देशक, निर्माता रेखा थापाको जेठी दिदीको आफ्नै सुपुत्र आभास अधिकारीको विवाह पार्टीमा छौँ र उहाँले फिल्म पनि खेल्नु भएको छ, उहाँ थिएटरको एक्टर पनि हो र हामीसँग चाहिँ यति बेला happy Thapa family plus Adhikari family छ। यहाँहरू सबैलाई स्वागत गर्दै सुरुमा सबभन्दा कान्छीको हुनुहुन्छ, त्यहीबाट सुरु गर्छु म। यता हुनुहुन्छ तपाईँको त नातिको विवाह होइन?
मेरो नातिको बिहे।
अनि यो कस्तो समारोह कस्तो लागिरहेछ? यो बुहारी रोजे अनुसारको खोजे अनुसारको पाउनु भयो कि भएन तपाईँले?
एकदमै रोजेकै बुहारी ल्याएको हो, खोजेको होइन, रोजेको हो।
खोजेको हो कि रोजेको हो?
एकदम हामीले रोज्यौँ।
हामीले रोजेको, उहाँले बाबुले खोजेको।
अनि अब बुहारी नानीको लास्टमा पाला आउँछ, आज बुहारी नबोलेकै राम्रो। अब चाहिँ आभासको आफ्नै मम्मीसँग कुराकानी गरौँ। के आउँदैन बोल्न? तपाईँले रोजेको
खुसी छन् के हो त अनि, होइन र? छोराको बिहाको जस्तो खुसी के अरू के हुन्छ र?
सन्तान प्राप्त गर्दा। अब मम्मी भन्नुहोस्, यो छोरा आज छोरा बुहारी भित्राउनु भएको छ, अब लक्षणकी बुहारी हेर्दाखेरि लाग्छ तपाईँले कस्तो पाउनुभयो बुहारीलाई?
मैले खोजे जस्तै सोचे जस्तै बुहारी पाएको छु है, धेरै खुसी छु। आफूले चाहेकै बुहारी पाएको छु, एकदमै खुसी छु, ह्याप्पी छु।
छोराको विवाह चाहिँ तपाईँहरूको चाहना अनुसार हो कि होइन?
चाहन्छ र हो नि, जबरजस्ती होइन, होइन नि, होइन होइन, जबरजस्ती
तपाईँहरूले जबरजस्ती गराइदिनु भएको त होइन? बाल विवाह हो कि जस्तो लाग्यो मलाई।
होइन।
मेरो अनुहार यस्तो हुन्थ्यो।
होइन भनेपछि आवासले पनि चाहेरै रहेछ। अब चाहिँ मेन व्यक्तितिर लागौँ। तपाईँ एउटा आमा हुनुहुन्छ होला जसले आफ्नो बिहे अगाडि छोराको बिहे देख्नु भयो होइन? अलि हतार भयो जस्तो लागेन तपाईँलाई?
हुन त म बालविवाहको अभियानमै छु, बालविवाह विरुद्धको अभियानमा छु।
विरुद्धको अभियानमा
फोटो हेर्दा त बालविवाह जस्तो लागेको थियो मलाई, कता कता एकदम छसक्क भएको थियो होइन। एक मिनट है, नआउने कुरिरहेको छु।
आभास यस विषयमा बिचमा केही कुराकानी गरिहालौँ। यो बेहुला भन्दाको फिल कस्तो हुँदो रहेछ?
एज युजुअल मलाई त केही फरक लागेन।
किन पहिला नि गरेको थियो र?
होइन, नगरे पनि त्यो के के नै होला भन्ने एक्साइटमेन्ट हुँदो रहेछ कि अरूको देख्दा, तर आफू हुँदाखेरि त्यस्तो केही पनि फिल भएन।
के जुन आज भोजमा त सबै मान्छेहरू अब नर्मलै छ, तर जग्गेमा बस्दाको फिल चाहिँ कस्तो भयो?
त्यो यस्तो क्या, अब थिएटर गर्ने बानी भयो कि अडियन्स देखिरहेको अगाडि, आज पनि स्टेजमा उयो एक्टिङ गरेर बसे जस्तै लागिरहेछ।
रियल फिल भएको छैन।
होइन, म थिएटरमा रियलै एक्टिङ गर्छु कि।
ओके, अब यो बाल विवाह विरुद्धको कुरा भइरहेको थियो होइन?
ए ओके। अनि फोटोहरू हेर्दाखेरि चाहिँ actually I know his age नि हुन त, तर पनि मलाई चाहिँ मेरो मनमा चाहिँ एटलिस्ट अबको जमानामा चाहिँ केटा मान्छेले 30 प्लस, केटी मान्छेले पनि 30 प्लसमा गरिदियो भने राम्रो हुन्थ्यो होला, इन्डिपेन्डेन्ट अलि मच्योर्ड हुन्छ होला जस्तो लाग्ने मलाई। त्यो अभियान सञ्चालन गरेको हिसाबले अन्य ठाउँमा जाँदा नि म त यही बोलिरहेको हुन्छु, आफ्नै घरमा भइरहेको छ फेरि एकदम 24-25 वर्षमा होइन। It makes me a little bit hurt, अहिले नगरिदिए भए हुन्थ्यो जस्तो चाहिँ मलाई चाहिँ लागेको थियो है। तर उसको लाइफ हो, ऊ खुसी छ, उसले ह्यान्डल गर्न सक्छ, उसको मेन्टली ऊ परिपक्व नै छ, मभन्दा पनि दाजु जस्तो लाग्छ मलाई। सो it's okay
तपाईँको विवाहको प्रश्न त कति धेरै भइसक्यो होइन? यो देखेर चाहिँ सोध्नै मन लाग्यो कि तपाईँको नि खासमा सिउँदोमा सिन्दुर भइदिएको भएदेखि होइन?
भइदिए अघि भयो भने 30 प्लस
पुग्नु भएको छैन अझै?
अझै म मेरो योग्यता पुगेको छैन विवाहको लागि। मलाई लाग्छ विवाहको लागि योग्यता पुग्नुपर्छ। जसरी डाक्टर, इन्जिनियर, पाइलट हुनलाई योग्यता चाहिन्छ, I think विवाहको लागि पनि योग्यता चाहिन्छ। त्यसको योग्यता mean you have to be a mature, you have to be a independent. तपाईँ आफ्नो परिवार सम्हाल्न सक्ने, घर सम्हाल्न सक्ने, व्यवहार सम्हाल्न सक्ने, अर्को समाज सम्हाल्न सक्ने हुनुपर्छ जस्तो लाग्छ। I think I am not.
गुण त सबै तपाईँमा देख्छु त म त।
म बच्चै छु अझै छैन।
यति अवधिभित्रमा अब मालिकाको तयारीमा हुनुहुन्छ होइन? यति अवधिभित्रमा चाहिँ विवाह गर्ने सोच छ तपाईँको?
विवाह मेरो लागि अहिले फर्स्ट प्रायोरिटी विवाहभन्दा पनि विवाह किन गर्ने र कुन उमेरमा गर्ने भन्ने कुराको अभियानमा भएका कारणले पहिला म विवाह होइन, पहिला बाल विवाहहरू रोक्ने प्रयासमा छु। 5 वर्ष योजना छ म र मेरो अभियान त हाम्रो नरबहादुर कार्कीजी हुनुहुन्छ। पहिला मेरो टार्गेट भनेको समाज सुधार गर्ने हो। मेरो विवाह त हुँदै जान्छ नि, ठुलो कुरै भएन।
तपाईँ जेठी दिदी हुनुहुन्छ, कान्छी बहिनीको तपाईँ घरजम भएको कहिलेसम्म देख्न चाहनुहुन्छ?
म त चाँडोभन्दा चाँडै देख्न चाहन्छु नि, एकदम एकदमै भित्रैदेखि एकदम हुन्छ नि, भित्रैदेखि हामी अब यति गर्छौँ, अब त खै कहाँ छ, कसरी आउँछ, कस्तो छ, त्यो त उसको हातमा छ होइन।
सोचिरहनु भएको छ तपाईँ आफैले?
अब हामी त चाँडोभन्दा चाँडो देख्न।
बहिनीलाई सम्हाल्ने पुरुषको अलिकति कमी भयो कि जस्तो लाग्यो होइन?
होइन होइन।
तपाईँ दुईजनालाई धेरै धेरै धन्यवाद, thank you so much. अब यतातिर लागौँ, तपाईँको पनि बिहे भइसक्यो है?
म त अब सासू भइसकेँ नि, म त सासू भइसकेँ।
सासू हुँदाको फिल कस्तो हुँदो रहेछ?
ए अब अर्कै नि, अब त अलिक बुढी भएँ कि जस्तो के, अब भएँ कि भन्ने जस्तो लागिसक्यो।
बुढी हुनुभएको छ र? Thank you so much तपाईँलाई। अब मम्मीतिर जाउँ। मम्मी, यो गलाले थामिरहेछ आज, यति धेरै भारी देखेँ मैले।
मलाई चाहिँ भारी भएको छैन, छैन छैन, अझै पुगेको छैन। अझै 8 तोलाको जति लाउँ कि भन्ने विचार थियो। अनि
यति धेरै मान्छे गरगहनाको तपाईँ शौकिन हुनुहुन्छ।
हो, एकदमै एकदमै सोखिन छु बाबु म।
अब यो नातिनी बुहारी भित्राउनु भएको छ होइन, अब आफ्नै छोरीलाई चाहिँ अरूको घरमा भित्राएको कहिले हेर्न चाहनुहुन्छ?
अब ऊ अघि भनिहालेँ होइन, उनीहरूलाई पनि बिहा गर्ने भन्दा अब यिनीहरूले त पक्कै पनि बिहा गर्ने भन्दा चुप लागेर न आमाहरूले दिएर बिहा भयो। अब उसलाई पनि म त बारम्बार भन्ने गर्छु, अब सबैको जोडी जोडी भइसक्यो, अब तिमी पनि बिहा गर होइन। अब ऊ पहिले अझै अब बालविवाह रोक्ने, अन्त अन्त के के गरिसक्ने त्यस पछाडि गर्छु भन्छ, अनि जबरजस्ती बिहा हुँदैन त बा।
तपाईँले अलिकति कराउनुहुन्न घरमा, अब त बेला भए त भनेर?
कराउँछु नि, अब कराउँछु नि, किन नकराउँ, सबैका जोडी भएर हिँड्छन्, तिमी लहर लहर त्यत्तिकै हिँड्छौ, साथीभाइहरूसँग हिँडेर मात्रै त पुग्दैन, तिमीले बिहा गर्नुपर्छ भन्छु म।
तपाईँलाई धेरै धेरै धन्यवाद। र रेखा थापाज्यूको पनि चाँडै विवाह भएको हाम्रो हेर्ने चाहना छ, बिहेमा एकदमै अन्माउने हाम्रो रहर छ।
चाहना
धन्यवाद। अब चाहिँ हामी बेहुला बेहुली
thank you, तिमीलाई पनि एकदम thank you so much. आइदेऊ, मेरो नाति र नातिनी बुहारीको अगाडि यति बोल्न पाएँ, अब पछिसम्मलाई भयो होइन, खुसी छु म एकदम। Thank you so much.
तपाईँ असाध्यै राम्री देखिनु भएको छ, सुन सुहाउँदो रहेछ तपाईँलाई।
ओहो, आज सुन सुहाउँछ। अब गिफ्ट ल्याउनु पर्दा 84मा यस्तै ल्याऊ है त, है ल।
Thank you so much, thank you.
Thank you so much.
यो मम्मीहरूले नि भन्नुभयो अलि हतार भयो भनेर, आवासलाई चाहिँ किन हतार भएको यो विवाहको लागि?
हतार भए होइन, मेरो लागि यो राइट टाइम हो। अनि यो बालविवाह पनि होइन होइन, अनि त्यो इन्डिपेन्डेन्ट नभइकन बिहा गरेको पनि होइन होइन। अनि इन्डिपेन्डेन्ट हुनलाई 30 प्लसै हुनुपर्छ भन्ने जरुरी छैन। यो अभियानलाई अलिकति होइन, इन्डिपेन्डेन्ट हुनलाई 30 प्लसको मान्छे सबै इन्डिपेन्डेन्ट हुन्छन् भन्ने हुँदैन नि त होइन। मलाई आफूलाई कन्फिडेन्ट फिल छ होइन, मैले राइट टाइममा राइट डिसिजन लिएँ जस्तो लाग्छ। अनि मेरो हुन्छ नि लाइफको मेरो वरिपरिको सर्कमस्टान्सेसहरू पनि त्यस्तै थियो। म एक्लै हुँदाखेरि मलाई नै गाह्रो पर्ने स्थितिहरू धेरै थियो क्या, एक्लै बस्ने, एक्लै घुम्ने, खाने। त्यही भएर पनि बिहा चाहिँ मैले गरेको राइट टाइममै हो जस्तो लाग्छ मेरो लागि चाहिँ, राइट टाइम हो यो।
ह्याप्पी म्यारिड लाइफ तपाईँलाई।
Thank you.
शुभ नाम के हो तपाईँको?
Varsha Khadka.
वर्षा कि Khadka? ए ओके, आवास वर्षा नाम मिलेको छ।
एबी
अनि एबी, एबी होइन, एबी हो, ए एबी कस्तो राम्रो रहेछ।
A+B।
अनि तपाईँहरूको यो अरेन्ज हो कि लभ म्यारिज हो कि फ्लाइ म्यारिज त होइन होइन?
फ्लाइट होइन,
कस्तो खालको म्यारिज हो आवास?
लभ म्यारेज हो।
Love marriage हो।
इट्स 10 वर्ष भयो, इट्स अहिले 11th year हो।
कति वर्षदेखिको लभ?
हामी स्कुल पढ्दादेखि सँगै थियौँ, 10मा पढ्दादेखि।
कति क्लास पढ्दादेखि? 10मा
अनि अब सोच्नुहोस्, 10 वर्षदेखि लभ गरेर बिहा गर्नु छ अनि छिटो भयो भनेर हुन्छ यो? कुरा बुझ्नुपर्छ नि।
चाँडै लभ परेछ क्या हो?
केटाकेटीदेखि नै लभ। म अलि अलि फरवर्ड नै थिएँ नि त म सानैदेखि,
उहाँ पनि फरवर्ड, तिमी फरवर्ड भनेपछि उहाँ पनि फरवर्डै हो नि होइन? लभ गरेपछि
मैले बनाएको होइन, त्यस्तो थियो। त्यही भएर खै सबै कुराले साथ दियो, यतिखेर आएर हुनु रहेछ। अनि त्यही भएर जे भयो राइट टाइममा राइट चिजै भयो जस्तो लाग्छ क्या मलाई चाहिँ।
लभ परेको भनेर घर परिवारमा थाहा थियो कि थिएन?
थाहा थियो, बिचमा झगडा गऱ्यौँ, के गऱ्यौँ, कसले के मान्दैन थियो, के हुन्थ्यो, कसो हुन्थ्यो। अहिले झन्डै झन्डै अनि पक्रेर ल्याइहालेँ नि मैले, म कहाँ छोड्छु, सबैलाई मनाएँ।
ब्रेकअप पनि भएको थियो। अनि कसरी प्याचअप भयो?
पछि सबैले मान्नुभयो। उसलाई राम्रोसँग चिनेपछि, क्लोज हुन थालेपछि सबैले, मैले भन्दा बढी अहिले त मेरो फ्यामिलीले उसलाई मन पराउँछ, माया गर्छ क्या। पहिला चाहिँ म मात्रै थिएँ, होइन यही चाहिन्छ भन्ने। बिचमा त के यता हुन्छ नि सबैको, अब आमालाई प्यारेन्ट्सलाई घरमा त अब छोरोले कसलाई हेऱ्यो के हेऱ्यो नबुझिकन चाहिँ जे पनि बोलिदिरहेको हुन्छ। पछि जब बुझ्दै गइसकेपछि मामुहरूले पनि अनि she is the right choice भन्ने जस्तो भयो क्या।
ओके, तपाईँले कसरी कन्भिन्स गर्नुभयो घरमा, अथवा अलरेडी कन्भिन्स हुनुहुन्थ्यो?
त्यस्तो गाह्रो भएन,
के भन्नुभयो उहाँको विषयमा?
होइन, के अरे उसको मम्मीलाई मेरो बारेमा हाम्रो बारेमा लगभग सबै कुरा थाहा थियो, किनभने हामी उता पूर्वमा नजिकै नजिकैको एउटै ठाउँको मान्छे हो क्या। अनि एकअर्काको फ्यामिलीसँग राम्रो चिनजान चाहिँ थियो क्या। फ्यामिलीको बारेमा पनि सबै कुरा थाहा थियो एकअर्कालाई। उहाँको मम्मीले उसको मम्मीले मलाई र मेरो फ्यामिलीलाई राम्रोसँग चिन्नुहुन्थ्यो क्या, त्यही भएर पनि अप्ठ्यारो भएन।
बिचमा अलिकति खटपट पर्दाखेरि चाहिँ के लागेको थियो तपाईँलाई? यस्तो बिहेसम्म होला भन्ने सोच्नु भएको थियो?
सोचेको थिएन।
अनि यत्रो खटपट पर्दा पनि यत्रो 10 वर्षको ड्युरेसनमा आवाज मन कतैतिर भड्किएन?
भड्किनु खोज्दै थियो, सम्हाल्यो। यो 10 वर्षमा, यो 10 वर्षको पिरियडले हुन्छ नि, हामी लङ डिस्टेन्स रिलेसनसिपमा थियौँ होइन। विश्वास, ट्रस्ट भन्ने कुरा हुन्छ नि, वर्डको मिनिङ के हो भन्ने कुरा चाहिँ मलाई बुझाइदियो क्या यो 10 वर्षमा नि। त्यो एउटा टाढा बसेर पनि हामी एकअर्काको लागि हुन्छ नि सोच्थ्यौँ, हामी सँगै हुनुपर्छ भनेर भन्थ्यौँ। तर अब त्यो टाढा हुँदा कहिलेकाहीँ मन बहकिँदो रहेछ, के हुँदो रहेछ, कसो हुँदो रहेछ, त्यो कुराहरूले हुन्छ नि ट्रस्टको मिनिङ चाहिँ बुझाइदियो क्या यो ड्युरेसनले नि, 8-10 वर्षले। त्यो चाहिँ खुसी लाग्छ अहिले। अनि म त्यो हिसाबले पनि एकदमै म्याच्योर्ड भइसकेँ क्या। यो बालविवाह फेरि पनि होइन,
बालविवाह हुनै सक्दैन, यो जिस्केको मात्रै हो नि।
मैले दारी काटेर आएको होइन,
अब आवासले फिल्म पनि गर्नुभयो, थिएटर पनि गर्नुभयो, अब चाहिँ विवाह पनि गर्नुभयो, अब चाहिँ के गर्न बाँकी छ, के गर्नुहुन्छ, अबको लाइफलाई कसरी अगाडि बढाउने?
अब गीत गाउनु बाँकी छ भन्न आँट्यो होइन। अब सोच्दैछु यस्तो भयो, फिल्मको एक्सपिरियन्स अलिकति कस्तो भने एउटा गरेँ, फिल्म सक्सेसफुल भए पनि मेरो करियर पर्सनली म जति ग्रो हुनुपर्ने त्यो भइदिएन। अब धेरै कुराहरू छ त्यसमा होइन। त्यसपछि म थिएटर गएँ, त्यहाँनिर आफूलाई इस्टाब्लिस गर्ने ट्राई गरिरहेको थिएँ, अहिले पनि छु। अब त्यो सँगसँगै अहिले यो बिहा भइसकेपछि थिएटर र फिल्मले अहिले इनिसियल फेजमा त मलाई पे ब्याक गर्दैन नि त। अब I have to earn for her, अनि त्यही भएर पनि अब केही नयाँ गर्ने सोचिरहेको छु म। भनेको फिल्म र थिएटर यो आर्ट फिल्डभन्दा बाहिरकै केही हुन्छ नि, जसले चाहिँ रेगुलर इन्कम दियोस्, घर चलोस्, यसरी नै हाँसिरहेको छु होइन, यसलाई हँसाइराख्नु पाएँ। अनि त्यसपछि म पछि ढुक्क भएर एउटा सेटल भइसकेपछि फेरि ब्याक टु आर्ट फिल्ड हुँदा पनि प्रब्लम त हुँदैन नि त, त्यही भएर।
तपाईँलाई चाहिँ आवासले के गरिदियोस् जस्तो लाग्छ?
माया।
आवासको एकदमै राम्रो रमाइलो लाग्ने कुरा के छ तपाईँलाई?
हाँसेको मनपर्छ।
हाँसेको मनपर्छ, हाँसिराख्नु पर्यो। आवासलाई के मनपर्छ वर्षाको?
उसको सबै कुरा मनपर्छ।
स्पेसल लाग्ने के छ?
स्पेसल लाग्ने दाँत यहीँ
क्लोजअपले बाजेको कमाल हो यो।
होइन,
दुईजनाको बिचमा झगडा त धेरै भयो, डेटिङ त धेरैचोटि भयो होला भनेपछि।
कति कति भयो, हामी 2-4 दिनमा एकचोटि झगडा गर्छौँ होइन।
डेटिङ चाहिँ कति टाइममा हुन्थ्यो?
ए डेटिङ चाहिँ यस्तो थियो, अब स्कुल लेभलमा हुँदाखेरि रिलेसनसिपमा भएको, त्यसपछि म पढ्न भनेर काठमाडौँ आएँ, ऊ उतै बस्यो पूर्वमै। अनि वर्षमा एकचोटि दुईचोटि, किनभने म यहाँबाट कलेजको बिदा भएर जानु पर्थ्यो, अनि 8-10 दिन टाइम हुन्थ्यो, त्यही टाइममा हाम्रो भेट भयो भने भयो, नभए वर्षमा धेरै रेयरली डेटिङ हुन्थ्यो हाम्रो।
वर्षालाई अहिलेसम्मको यो 10 वर्षको बिचमा एकदम यादगार भेट अथवा त्यस्तो केही छ?
के छ?
हामी 10 वर्षको पिरियडमा भेटेको हुन्छ नि, अलि याद भएको
छ,
कुनै पल हुन्छ नि विवाह बाहेक, विवाह त अविस्मरणीय रहिहाल्यो होइन।
मोमेन्ट
सबै रमाइलो छ।
कतिको रोमान्टिक छ आवाज?
भन्दै
धेरै नै।
अनि के कुरा चाहिँ अब सुधार गरे हुन्छ, राम्रो हुन्छ जस्तो लाग्छ?
त्यस्तो त केही पनि छैन।
सब पर्फेक्ट हो? आवाजलाई केही छ कमी कमजोरी वर्षामा?
केही छैन, कमी कमजोरी भएको भए म लिएर आउँथेँ त होइन। होइन हुन्छ यस्तो, कोही पनि मान्छे पर्फेक्ट त हुँदैन, कमी कमजोरी सबैमा हुन्छ होइन।
फेरि
अनि अब लाइफै सँगै बिताउने भनेर बिहे गरिसकेपछि त्यो सबै कुरालाई एक्सेप्ट गरेर आउनुपर्छ, अनि बिस्तारै त्यो अब सुधार्दै जाउँला नि।
अहिले नै चाहिँ ठ्याक्कै यो भन्नु चाहिँ आएन क्या।
Thank you so much, happy married life दुवैजनालाई। My dear friend आवाज एकदमै राम्रो छ, मान्छे जति राम्रो छ वर्षाले भने जस्तो बानी बेहोरा पनि त्यत्तिकै राम्रो छ। र अन्तिममा यो प्रश्न त सोध्नै पर्छ, बिहे गर्यो आवाज, अब बच्चा कहिले जन्माउने?
Not so soon, not so soon. पहिला केही गरौँ अनि त्यसपछि मात्रै।
Thank you so much. अन्तिममा केही भन्न मन लागेको छ तपाईँलाई?
के भन्नु मन छ?
छैन।
केही पनि छैन। Thank you, thank you very much.
Marriage एनिभर्सरीमा फेरि रमाइलो कुराकानी गरौँ।
हस् हस्, thank you, thank you.
Thank you.
हस्।
आइपुगे तिम्रो छेउ, मेरो माया छ फलाउने रुमाल तिम्रो देऊ।